गत संस्करणको उपविजेता सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपिएल 2025 को प्लेअफमा स्थान सुरक्षित गरेको छ। उसले लिग चरणको दुई खेल अघि नै प्लेअफमा स्थान बनाएको हो। जारी सिजनमा सुदूरपश्चिम 5वटा म्याच खेल्दासम्म अपराजित छ। शनिबार सम्पन्न खेलमा जनकपुर विरुद्ध सुदूरपश्चिम 6 विकेटले विजयी भयो। जनकपुरले दिएको 146 रनको लक्ष्य सुदूरपश्चिमले 17.4 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। उसका लागि ईशान पाण्डेले उत्कृष्ट पारी खेले। 35 बलको सामना गरेका उनले 8 चौका र 1 छक्का सहित 56 रनको पारी खेलेका हुन्। यस खेलमा Ishan player of the match घोषित भए। यस्तै विकेट किपर विनोद भण्डारीले 49 बलमा 1 छक्का र 3 चौकाको मद्दतमा 42 रन जोडे। यस्तै हरमित सिंहले 10 बलमा 3 छक्का र 1 चौका सहित अभिजित 25 रनको आक्रामक पारी खेले। त्यस्तै कप्तान दिपेन्द्र सिंह ऐरी 10 रनमा अभिजित रहे। जनकपुर बोल्ट्सका लागि माज सदाकतले 2 तथा सञ्जय कृष्णमूर्ति र आदित्य महताले 1-1 विकेट लिए। त्यसअघि त्रिवी स्टेडियममा टस जितेर ब्याटिङ रोजेको जनकपुरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 145 रन बनायो। उसका लागि सञ्जय कृष्णमूर्तिले 50 र जान निकोल लोप्टिटनले 39 रन जोडे। बाँकी ब्याटरको प्रदर्शन भने सम्झना लायक रहन सकेन। सुदूरपश्चिमका लागि फास्ट बलर अविनाश बोहराले 4 ओभरमा 30 रन दिएर सर्वाधिक 4 विकेट लिए। यो सँगै उनी जारी सिजनमा सर्वाधिक विकेट लिने बलरको सूचीमा शीर्ष स्थानमा उक्लिएका छन्। अविनाशले 5 खेल खेल्दासम्म 11 विकेट लिएका छन्। यस्तै जनकपुर विरुद्धको खेलमा स्कट कुगलाइनले 4 ओभरमा 22 रन दिएर महत्त्वपूर्ण 3 विकेट हात पारे। यस्तै कप्तान दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। यो जितपछि सुदूरपश्चिमले 5 खेलबाट 10 अङ्क जोडेको छ। उसले यसपालि पनि शीर्ष 2मा रहेर क्वालिफायर 1 खेल्ने सम्भावना बलियो बनेको छ। सुदूरपश्चिमले लिग चरणमा अझै 2वटा म्याच खेल्न बाँकी छ। सुदूरपश्चिमसँगको हारपछि जनकपुरको प्लेअफ यात्रा भने लगभग समाप्त भएको छ। उसको अब अङ्कगणितीय सम्भावना मात्र जीवित छ। लिगको 18वटा खेल सकिँदा सुदूरपश्चिमले मात्र प्लेअफमा स्थान सुरक्षित गरेको छ। ताजा स्थितिमा विराटनगर किङ्सको प्लेअफ यात्रा पनि लगभग सुरक्षित भएको छ। उसले 5 खेलबाट 8 अङ्क जोडेको छ। एक जित हासिल गरी विराटनगर ढुक्कका साथ प्लेअफमा पुग्नेछ। यस्तै अहिलेको स्थितिमा काठमाडौँ गोर्खास तेस्रो, चितवन राइनोस चौथो, लुम्बिनी लायन्स पाँचौं, कर्णाली याक्स छैटौं, पोखरा एभेन्जर सातौं तथा गत संस्करण च्याम्पियन जनकपुर अङ्क तालिकाको 8औं स्थानमा छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।